मिस म्याडमहरूलाई म मेरो तर्फबाट हार्टली welcome गर्न चाहन्छु। र हामी आज सिक्ने र सिकाउने क्रममा फेरि पनि आज नियमित रूपमा उपस्थित हुने क्लास जुन एनडिएसएससीले जुन प्रस्तुत गरिरहेको जुन क्लास छ, जसमा चाहिँ तपाईँ हामी उपस्थित भइसकेका छौँ। सम्पूर्णलाई म नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र हजुरहरूको माझ म फेरि पनि उपस्थित भइसकेको छु, म प्रकाश सिलवाल। र विशेष गरी आज हामी सम्पूर्ण जति पनि यहाँ सिक्नको लागि उपस्थित भएका छौँ, विभिन्न देशका विभिन्न ठाउँबाट हामी आज सिक्न र सिकाउनको लागि भनेर विभिन्न समस्यालाई पनि, विभिन्न समस्याको बावजुद पनि ती समस्याहरूलाई पन्छाएर आज हामी सिक्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ। पक्कै पनि आशा छ हजुरहरूले यहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ र नबुझेका कुराहरू हजुरहरूले पक्कै पनि जिज्ञासा गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र विशेष गरी आज म हाम्रो जुन यो क्लास जुन मेरो टपिक थियो डिएक्सन अबाउट डिएक्सन नलेज, र आज हामी विषयवस्तुतिर प्रवेश गर्दैछौँ। र हामी आज विषयवस्तुतिर प्रवेश गर्दा हामीले विशेष भनेको डिएक्सन र डिएक्सन भनेको के हो भन्ने कुरालाई यहाँबाट चाहिँ मध्यनजर गरेर अगाडि बढ्नेछौँ। र ताराना सर, हजुरले मलाई स्क्रिन सेयरको लागि अप्सन अन गरिदिनु होला केही समयको लागि।
ओके सर, ओपन भइसक्यो sir.
Okay okay, thank you sir.
Welcome sir.
Okay sir, देख्नु भएको छ सर?
एकदम एकदम ठिक छ सर। गुड,
ओके, मेरो आवाज एकदम क्लियर आइरहेछ सर?
एकदम ठिक छ सर, सब ठिक।
ओके, फेरि पनि म यहाँ जति पनि उपस्थित हुनुहुने, सिक्नको लागि जति पनि उपस्थित हुनुहुने सर मिस म्याडमहरूलाई फेरि पनि म हार्टली welcome गर्दै आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु। र हामी विशेष गरी आज यो सिक्ने र सिकाउने क्रममा आज हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। विशेष गरी आज हामी डिएक्सन कम्पनीको थ्रोबाट र डिएक्सन कम्पनीलाई अगालेर अगाडि बढ्दै जाने क्रममा चाहिँ हामी आज यो एउटा यस्तो ठाउँमा पुगिसकेका छौँ। हाम्रो आज यो एउटा वे यस्तो बनिसकेको छ कि हामीले अब के गर्ने कसो गर्ने भन्दा पनि हामीले चाहिँ डिएक्सन कम्पनीको थ्रोबाट पनि धेरै कुरा सिकेर, धेरै कुरा बुझेर, केही जाने नजानेका व्यक्तिहरू पनि यहाँबाट धेरै कुराहरू चाहिँ सिकेर र अगाडि बढ्ने एउटा बाटो चाहिँ हामीलाई डिएक्सन कम्पनीले दिएको छ। हुन त यहाँ कोही पनि व्यक्ति पढेको होस् या नपढेको होस् या साधारण होस् या असाधारण होस्, जो कोही व्यक्तिले पनि डिएक्सन कम्पनीबाट चाहिँ यहाँ धेरै कुराहरू, विविध कुराहरू चाहिँ यहाँबाट एचिभ गर्ने एउटा प्लेटफर्म भएको कारणले गर्दाखेरि विशेष गरेर तपाईँ हाम्रो लागि यो एउटा प्लेटफर्म बनाइदिनु हुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ, उहाँलाई पनि हामीले एकदमै हाम्रो अन्तर्हृदयदेखि नै आफ्नो मनमा चाहिँ उहाँलाई स्मरण गरेर उहाँलाई एकदम उच्च सम्मान चाहिँ हामीले व्यक्त गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले आज यो प्लेटफर्म पाउनु र यो प्लेटफर्म सँगसँगै यो टेक्नोलोजीको यो दुनियाँ सँगसँगै हामी अगाडि बढ्ने यो चान्स पाउनु भनेको नै एकदमै भाग्यमानी र आफूले आफूलाई नै एकदम गर्वशील ठान्नुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो डिएक्सन कम्पनीको फाउन्डरलाई चाहिँ कहिले पनि भुल्न हुँदैन। त्यसैले विशेष गरेर आज हामी डिएक्सनको अर्थ अर्थात् डाक्सिनको पुरा रूप के हो भन्ने कुराबाट चाहिँ हामी बिस्तारै अगाडि बढ्न चाहन्छौँ। र जहाँसम्म लाग्छ हाम्रो जति पनि सर मिस म्याडमहरू सिक्नको लागि उपस्थित हुनुभएको छ, उहाँहरू एकदम रेडी हुनुहुन्छ सिक्नको लागि, एकदम तत्पर हुनुहुन्छ, एकदम एकदम भोगी हुनुहुन्छ सिक्नको लागि र सिकेका कुरा केही सिकेर म अरूलाई पनि सिकाउन सक्छु भन्ने एउटा मानसिकता लिएर पक्कै पनि यहाँ उपस्थित हुनुभएको छ। र आज हामी डिएक्सन कम्पनीको अर्थ अर्थात् डाक्सेनको पुरा रूप, त्यसै गरी डिएक्सन कम्पनीको लोगो र गुड मर्निङ डिएक्सन अर्थात् शुभ प्रभातको अर्थको बारेमा विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। र जति समय रहन्छ त्यसपछि रहेको समयलाई आज हामी यदि समयले भ्यायो भने डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा पनि केही चर्चा परिचर्चा गर्ने यो जमर्को चाहिँ आज हामीले गर्नेछौँ। र विशेष गरी भन्नुपर्दाखेरि हामी आज यो डिएक्सन कम्पनीमा उपस्थित भइसकेपछि तपाईँ हामीलाई कम्पनीको ब्याकग्राउन्डको बारेमा अवश्य पनि जानकारी हुनको लागि एकदमै जरुरी छ। त्यसैले पहिलो कुरो आज हामी डिएक्सएन अर्थात् डाक्सेन भनेको के हो भन्ने कुरादेखिबाट सुरुवात गर्न चाहन्छु म। र जति पनि सर्भिस म्याडमहरू यदि नयाँ हुनुहुन्छ, बिल्कुलै नयाँ हुनुहुन्छ र सिक्नको लागि एकदमै तत्पर भएर कापी कलम लिएर अगाडि बस्नु भएको छ भने हजुरहरूले अवश्य पनि नोट गर्नुहोस् होला। किन भन्दाखेरि तपाईँ हामीले आज गरेको नोटले भोलिको दिनमा तपाईँ हामीलाई धेरै ठुलो सहायता पुर्याउनेछ। त्यसैले हजुरहरूले नोट पनि गर्न नभुल्नुहोला। र विशेष गरी डिएक्सन कम्पनीको फुल फर्मको बारेमा म केही कुरा गर्न गइरहेको छु, हजुरहरूले ध्यान दिएर सुनिदिनु होला र यदि हजुरहरूलाई लाग्छ भने यसलाई नोट पनि गरिदिनु होला। Full form of the DXN, डिएक्सनको पुरा रूप जुन डाक्छेन भन्ने छ, डाक्छेन भन्नाले यो चाइनिज भाषाको शब्दबाट आएको चाइनिज भाषाको एउटा लिपि हो, जुन चाइनामा डाक्छेनको अर्थात् विश्वसनीयता अथवा ट्रस्टली हुन्छ भने डाको अर्थ विश्वसनीयता अर्थात् विश्वासिलो हुन्छ भने छेनको अर्थ इमान्दारिता हुन्छ। पक्कै पनि बुझ्नुभयो होला यहाँहरूले। यदि बुझ्नु भएको छैन भने फेरि पनि म भन्ने कोसिस गरिरहेको छु। डाक्छेन भन्नाले यो चाइनिज भाषाको शब्दबाट आएको चाइनिज भाषाको एउटा लिपि हो र चाइनामा डाक्छेन अथवा चाइनिज भाषामा अथवा चाइनामा डाक्छेनको अर्थ ट्रस्टली अर्थात् विश्वसनीयता हुन्छ र डा भनेको विश्वसनीयता र विश्वासिलो हुन्छ भने छेनको अर्थ इमान्दारिता हुन्छ। पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। त्यसै गरी डिएक्सन कम्पनीको founder,
Happy good morning DXN Prakash sir. Okay,
Okay sir, अघिदेखि कुरा सुन्नु भएको छैन कि के हो sir?
होइन भर्खर जस्ट हो सर, जस्ट म एकदम केयरफुल्लीमा छु नि। Just
Okay, thank you, thank you sir. फेरि म त एकतिर बोलेको बोलै भइदियो भने त बर्बाद हुने भयो नि त sir.
त्यस्तो भयो भने त अनि होसको भूमिका खोइ त।
Okay, thank you so much sir हजुरलाई।
Okay sir.
Okay, sorry भन्न चाहेँ प्राविधिक गडबडको कारणले केही समस्या आउन पुगेको हुँदाखेरि र जहाँसम्म लाग्छ हजुरहरूले डाक्छेनको पुरा रूप बुझ्नुभयो होला, जान्नुभयो होला भन्ने मैले आशा गरेको छु। र विषयवस्तुतिर म अगाडि बढ्न चाहन्छु फेरि पनि। र डिएक्सन कम्पनीको फाउन्डर दातु डाक्टर लिम सोजिनले भन्नुभएको छ कि जसले डिएक्सन कम्पनीलाई विश्वास गर्नुहुन्छ र जसले डिएक्सन कम्पनीलाई विश्वास र इमान्दारीका साथ डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न प्रडक्टहरू सेवन गर्नुहुन्छ र उहाँले स्वास्थ्य जीवन जिउन पाउनुहुन्छ। जसले विश्वास र इमान्दारीका साथ डिएक्सन कम्पनीको प्रोडक्टलाई आफूले सेवन गर्दै आफू जस्तै अरू व्यक्तिहरूलाई वा रोगी अथवा निरोगी मानिसहरूलाई पनि डिएक्सन कम्पनीको प्रोडक्ट खाने सल्लाह दिनुहुन्छ भने उहाँले एक दिन अवश्य पनि डिएक्सन कम्पनीको तर्फबाट स्वास्थ्य समृद्धि, खुसी र स्वतन्त्र जीवन जिउन पाउनुहुनेछ। र अर्को अर्थमा भन्नुपर्दाखेरि DXN भन्नाले D भनेको डाइनामिक, X भनेको एक्सिलेन्ट र N भनेको नेटवर्क। डाइनामिक भन्नाले डाइनामिक भनेको के हुन्छ त भन्दाखेरि डाइनामिक भन्नाले चाहिँ गतिशील, एक्सिलेन्ट भनेको चाहिँ एकदमै अथवा अति राम्रो र नेटवर्क भनेको सञ्जाल। गतिशील, अति राम्रो, सञ्जाल भन्ने बुझिन्छ जुन DXN को फुल फर्म यस्तो खालको छ हैन, डाइनामिक एक्सिलेन्ट नेटवर्क अर्थात् गतिशील अति राम्रो सञ्जाल भन्ने बुझिन्छ। र साथसाथमै DXN कम्पनीको लोगोले पनि हामीलाई धेरै ऊर्जाशील सकारात्मक भावको जुन एउटा भावना दिन्छ। किन भन्दाखेरि DXN कम्पनीको लोगो जुन तीनवटा रङले मिलेर बनेको छ, रातो, हरियो र निलो, जसमा रातो भन्नाले उदाउँदो सूर्य अर्थात् सकारात्मक सोच भन्ने हुन्छ। जब बिहानी पखाको सूर्यको उदय हुन्छ, अँध्यारो रातबाट उज्यालो र चम्किलो दिनमा परिणत हुन्छ। र सूर्यको जुन सकारात्मक ज्योति सँगसँगै तपाईँ हामीलाई पनि एउटा सकारात्मक सोच र एउटा सकारात्मक ऊर्जा चाहिँ तपाईँ हामीले जुन एउटा उदाउँदो सूर्यबाट चाहिँ तपाईँ हाम्रो सुनौलो एउटा बिहानीमा चाहिँ तपाईँ हामीले पाउने गर्छौँ। र जुन हामीले दैनिक रूपमा जुन यो एउटा सकारात्मक सोच, जबकि सूर्य जसरी बिहानी पखाको सूर्य उदय हुन्छ, त्यस सँगसँगै तपाईँ हाम्रो जीवनचर्या पनि त्यही हिसाबले अगाडि बढ्छ। त्यसैले DXN कम्पनीको लोगोबाट तपाईँ हामीले धेरै कुरा सिक्न सकिन्छ र तपाईँ हामीले यदि राम्रोसँग बुझ्ने हो भने DXN कम्पनीको लोगोबाट विभिन्न कुराहरू यहाँबाट सिक्न सकिन्छ, विभिन्न अर्थहरू तपाईँ हामीले यहाँबाट निकाल्न सकिन्छ, विभिन्न अर्थहरू तपाईँ हामीले लगाउन सकिन्छ। त्यसै गरी हरियो बिरुवा वृद्धि र विकास भने जस्तै जुन DXN कम्पनीको लोगोमा रातो सूर्य सँगसँगै बायाँको छेउमा वनस्पति अर्थात् रुख जस्तो देखिन्छ, त्यो एउटा रुख अथवा बिरुवा नै हो। त्यो एउटा रुख अर्थात् बिरुवा नै हो। किनभने जब बिरुवा लगाइन्छ सधैँ बोट बिरुवाको वृद्धि र विकास हुन्छ। त्यसैले हामी सबैले DXN कम्पनीबाट वृद्धि र विकास हुने चरम अवसर चाहिँ तपाईँ हामीले DXN कम्पनीबाट प्राप्त गर्न सकिन्छ। किन भन्दाखेरि हामी जब DXN कम्पनीमा आबद्ध भएर जब तपाईँ हामी जीवनलाई परिवर्तन गर्नको लागि आइसकेपछि तपाईँ हाम्रो एउटा लर्निङ प्रोसेस भनेको दिन प्रतिदिन एकदम तीव्र गतिमा बढिरहेको हुन्छ। र जुन लर्निङ प्रोसेस तपाईँ हामीले सिक्ने र सिकाउने क्रम चाहिँ तपाईँ हाम्रो दिन प्रतिदिन एकदमै एकदमै अगाडि बढिरहेको हुन्छ। त्यसैले तपाईँ हामीलाई DXN कम्पनीले विभिन्न कुराहरू यहाँबाट सिकाउँछ। तपाईँ हाम्रो वृद्धि विकास, व्यक्तित्व विकास लगायत विभिन्न कुराहरू चाहिँ तपाईँ हामीले यहाँबाट लिन सकिन्छ। र जुन कुराहरू तपाईँ हामीले सिकेर, जुन सिकेका कुराहरू तपाईँ हामीले आफ्नो र आफ्नो साथी, आफू र आफ्नो साथीभाइहरूलाई पनि ती कुराहरू सेयर गरेर उहाँहरूको पनि एउटा वृद्धि र विकास गराउन सकिन्छ। त्यसैले जुन यो DXN कम्पनीको लोगो जुन हरियो बिरुवा वृद्धि र विकास भनेको अर्थ चाहिँ तपाईँ हामीले यहाँबाट चाहिँ विभिन्न कुराहरू चाहिँ सिक्न सक्ने एउटा अवसर चाहिँ तपाईँ हामीले यहाँबाट प्राप्त गर्नेछौँ। र त्यसै गरी नम्बर 3 मा रहेको छ, नम्बर 3 को कलर रहेको छ निलो। जुन निलो कलर भनेको चाहिँ एउटा समुद्रको अथवा पानीको सतह बराबरको हुन्छ र DXN सबैलाई सम्मान हुन्छ, सबैलाई समानान्तर हुन्छ। यहाँ कसैलाई भेदभाव हुँदैन, यहाँ कसैलाई त सानो त ठुलो, त गरिब त धनी, त कालो त गोरो भन्ने खालको कुनै भेदभाव यहाँ हुँदैन। त्यसैले जुन निलो रङ छ एउटा यो समानान्तर रेखा हो। डिएक्सन कम्पनीको लोगोमा जुन रातो सूर्य र हरियो वनस्पतिको यो तलतिरको भागमा रहेको जुन निलो रङको समानान्तर रेखा छ, जसबाट हामीले बुझ्न सकिन्छ कि डिएक्सन कम्पनीमा तपाईँ हामी जो कसैलाई पनि एकदम सम्मान छ। त्यसैले तपाईँ हामीले कसैलाई भेदभाव गर्नुको लागि कुनै जरुरी पनि छैन र डिएक्सन कम्पनीको जुन लोगोबाट पनि यो प्रमाणित गर्न सकिन्छ। त्यसैले यहाँ तपाईँ हामी जति पनि छौँ, जति पनि कुनै पनि देशबाट या कुनै पनि ठाउँबाट या कुनै पढेका नपढेका, सर्टिफिकेट भएका नभएका, विभिन्न नलेज भएका नभएका सबैलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ welcome गर्छ र डिएक्सन कम्पनीले चाहिँ सबैलाई एकदम सम्मान व्यवहार गर्छ। त्यसैले यहाँ कुनै जात भात, धर्म, भाषा, लिङ्ग, वर्ण, उमेर कुनैको पनि यहाँ भेदभाव हुँदैन। त्यसैले डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो, संसारमा तपाईँ हामीले कुनै पनि कम्पनी अथवा कुनै पनि ठाउँमा पनि तपाईँ हामीले यस्तो खालको एउटा कन्सेप्ट हामीले भेट्न सकिँदैन। हुन त विभिन्न किसिमका व्यक्तिहरू र विभिन्न किसिमका जुन व्यक्तित्व विकास गराउने व्यक्तिहरू हामीले अलग अलग किसिमको व्यक्तिहरू भेटिन्छ हाम्रो यो जीवनमा। तर पनि तपाईँ हामीलाई यो एउटा अवसर, यो एउटा सुनौलो अवसर, यो एउटा सुनौलो बिहानी दिने व्यक्ति तपाईँ हामीले कहिले पनि भेटेका थिएनौँ, जबकि तपाईँ हामीलाई आज यो डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम सोजिनले यो अपर्च्युनिटी तपाईँ हामीलाई ओपन एकदम खुल्ला रूपले चाहिँ दिनुभएको छ, जो कसैको लागि पनि तपाईँ हामी डिएक्सनमा आबद्ध भएर डिएक्सनबाट चाहिँ विभिन्न सेवा सुविधाहरू चाहिँ तपाईँ हामीले एकदम सजिलै रूपमा लिन सकिन्छ यो भन्ने बुझिन्छ। र त्यसै गरी पक्कै पनि हजुरहरूले सुनिरहेको छ भन्ने पूर्ण आशा मैले राखेको छु। र
हजुर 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 sir, good morning, good morning, good morning DXN.
एकचोटि हजुर, good morning sir, good morning.
एकदम ठिक छ, ठिक छ सर, ठिक छ, नो प्रब्लम।
हजुर सर, ओके। यहाँ एकजना सरले चाहिँ कतिखेर क्वेसन गर्नु भएको रहेछ, च्याट गर्नु भएको रहेछ होइन।
हजुर हजुर, फेरि एकपल्ट भनिदिनुहोस् भन्नुभएको छ क्या डिएक्सनको full form.
Okay, thank you so much भन्न चाहन्छु।
Sandhya Chhetri.
हाम्रो सन्ध्या छेत्री यहाँ हुनुहुँदो रहेछ, यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँ सिक्नको लागि चाहिँ एकदम जागरुक, एकदम भोको भएर चाहिँ अगाडि बस्नु भएको रहेछ भन्ने कुरा यहाँबाट प्रस्तुत हुन्छ। र उहाँले भन्नुभएको छ, सर फेरि डिएक्सनको फुल फर्म भनिदिनु न भन्नुभएको छ। ओके, म फेरि पनि डिएक्सनको फुल फर्म भन्न चाहन्छु। जुन डिएक्सनको फुल फर्म एउटा दुई किसिमको फुल फर्म छ, जसमा एउटा पुरा नाम छ डाक्छेन, जुन चाहिँ DAXEN, सुनिरहनु भएको छ होला पक्कै पनि। DAXEN यो चाहिँ डाक्छेन भन्ने हुन्छ। र डाक्छेन भन्नाले यो चाइनिज भाषाको शब्दबाट आएको एउटा चाइनिज भाषाको लिपि हो। र जुन चाइनामा अथवा चाइनिजहरूले डाक्छेनको अर्थ ट्रस्टली भन्ने बुझिन्छ र त्यसको अर्थ पनि ट्रस्टली नै हुन्छ। अर्थात् यसमा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ विश्वसनीयता, जुन डाक्छेनको एउटा अर्थ हुन्छ कि विश्वसनीयता हुन्छ। र यसलाई दुई भागमा विभाजन गरिएको छ, डा प्लस छेन, डा प्लस ठेन। मतलब डा भनेको चाहिँ विश्वसनीयता अर्थात् विश्वासिलो हुन्छ भने छेनको अर्थ चाहिँ इमान्दारिता हुन्छ। र अर्को रूपमा, अर्को अर्थमा भन्नुपर्दाखेरि चाहिँ DXN, यो चाहिँ सर्टकटमा भनिन्छ DXN, जबकि डाक्छेनबाट चाहिँ, जुन डाक्छेनबाट चाहिँ DXN भएको छ, जसमा चाहिँ D भनेको डाइनामिक, DYNAMIC dynamic, यो चाहिँ गतिशील, यसको अर्थ हुन्छ गतिशील। र एक्सिलेन्ट, EXCELLENT excellent, एक्सिलेन्टको अर्थ हुन्छ अति राम्रो र अति उत्तम।
र नेटवर्क एन भनेको नेटवर्क, जुन एन छ NETWR network, जुन नेटवर्क भनेको सञ्जाल भन्ने बुझिन्छ। त्यसैले डिएक्सएन को full form dynamic excellent network हुन्छ, अर्थात् गतिशील अति राम्रो सञ्जाल भन्ने बुझिन्छ नेपालीमा। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। यदि कुनै जिज्ञासा छ भने अवश्य पनि च्याटमा हजुरहरूले च्याटमा भन्न सक्नुहुन्छ, लेखेर च्याट गर्न सक्नुहुन्छ। र जहाँसम्म लाग्छ मलाई डिएक्सनको फुल फर्म क्लियर भयो होला झन् भन्ने आशा मैले राखेको छु। र अर्को कुरा भनेको मैले डिएक्सनको लोगोको बारेमा कुरा गरेको थिएँ। जुन डिएक्सनको लोगोको बारेमा यदि हजुरहरूलाई कुनै अस्पष्टता अथवा नबुझेको जस्तो लाग्छ भने पक्कै पनि हजुरहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। यदि छैन भने म विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। पक्कै पनि यहाँहरूले बुझिरहनु भएको छ होला भन्ने पूर्ण आशा राखेको छु। र विषयवस्तुलाई अगाडि बढाउँदै जाने क्रममा चाहिँ म अब गुड मर्निङ डिएक्सन अर्थात् शुभ प्रभात जुन डिएक्सन कम्पनीमा चाहिँ डिएक्सन प्रेमीहरूले अर्थात् जुन डिएक्सन बिजनेस पार्टनरहरूले चाहिँ सधैँभरि गुड मर्निङ डिएक्सन भन्नुको अर्थ के हो भन्ने कुरामा चाहिँ म केही विश्लेषण गर्न गइरहेको छु। पक्कै पनि हजुरहरूले सुन्नु भएको छ होला भन्ने पूर्ण आशा राखेको छु। र शुभ बिहानी अर्थात् गुड मर्निङ डिएक्सनको अर्थ यस प्रकारको छ। डिएक्सन परिवारमा किन जहिले जहाँ र जुनसुकै समयमा पनि गुड मर्निङ डिएक्सन भनिन्छ? किनभने डिएक्सन कम्पनीका फाउन्डर दातो डाक्टर लिम सोजिन सधैँ सकारात्मक सोच राख्ने व्यक्ति हुनुहुन्छ र त्यसैले उहाँ सधैँ सबैको सकारात्मक सोच राख्न चाहनुहुन्छ, सबैको भलो चाहनुहुन्छ। र सकारात्मक सोच राख्ने व्यक्तिले जो कसैलाई पनि नकारात्मकतिर नजाओस् अथवा नकारात्मक कुराको चाहिँ विरोध गरोस् भन्ने जुन हिसाबले चाहिँ त्यसैले हामीलाई नकारात्मक कुराको विरोधमा उत्रिनको लागि प्रत्येक समय सधैँ, जस्तै प्रत्येक समय जुनसुकै बेलामा होस्, बिहान होस्, बेलुका होस्, या साँझ होस्, या इभिनिङमा होस्, या रातमा होस्, या कुनै पनि समयमा चाहिँ सधैँ गुड मर्निङ डिएक्सन भन्ने सल्लाह चाहिँ दिनुभएको हो। जुन डिएक्सन कम्पनीको फाउन्डर सिओ दातो डाक्टर लिम सोजिनले चाहिँ यो सल्लाह चाहिँ तपाईँ हामीलाई दिनुभएको हो। र संसारभरिका मानव जातिले, संसारभरिका मानिसहरूले आज यही कुरालाई फलोअप गरिरहनु भएको छ। र डिएक्सन कम्पनी यस्तो कम्पनी हो जो संसारका सबै व्यक्तिहरूलाई नितान्त आवश्यक छ। डिएक्सन कम्पनी जुन एउटा यस्तो कम्पनी हो, यो सबै व्यक्तिहरूको लागि अथवा संसारका जति पनि मानव जातिहरूको लागि एकदमै नितान्त आवश्यक छ। किनभने यस कम्पनीका प्रोडक्ट अर्थात् सामानहरूले मानव शरीरमा सन्तुलित आहारको काम गर्दछ। त्यसैले डिएक्सन कम्पनी हरेक व्यक्तिको लागि नितान्त आवश्यक छ। यदि बुझ्ने हो भने र बुझेर अगाडि बढ्ने हो भने डिएक्सन कम्पनी एकदमै महत्त्वपूर्ण छ तपाईँ हाम्रो जीवनको लागि र जीवनमा अगाडि बढ्नको लागि। किन भन्दाखेरि डिएक्सन कम्पनीको जुन प्रोडक्टहरू छन्, जुन सामानहरू छन्, जुन उत्पादनहरू छन्, ती उत्पादनहरू मानव शरीरमा जुन एकदम सन्तुलित आहारको रूपमा काम गर्ने भएको कारणले यसलाई औषधि नभइकन चाहिँ एउटा सन्तुलित भोजनको रूपमा चाहिँ तपाईँ हामीले प्रयोग गर्न सकिन्छ। त्यसैले त आज 27औं वर्षको पुरा गरेर 88औं वर्षको अवधिमा संसारका 196वटा मुलुकमा सम्पूर्ण रूपले चाहिँ जुन प्रक्रियाहरू पुरा गरेर जुन 196वटा देशमा चाहिँ डिएक्सन कम्पनी उदाउन सफल भइसकेको छ।
भने 200वटा मुलुकहरूमा अर्थात् 200वटा देशहरूमा डिएक्सन कम्पनीका सम्पर्क अफिसहरू समेत खुलिसकेका छन्। हुन त डाक्टर लिमको एउटा लक्ष्य थियो, डाक्टर लिमको एउटा उद्देश्य थियो, उहाँले चाहिँ 2020 मतलब 2020 भित्रमा चाहिँ उहाँले डिएक्सन कम्पनी संसारभरिमा फैलाउने एउटा लक्ष्य राख्नुभएको थियो, जुन एउटा उद्देश्य राख्नुभएको थियो। त्यो उद्देश्य एकैचोटि त सफल हुन नसके तापनि तर बिस्तारै बिस्तारै रूपमा डिएक्सन कम्पनी संसारभरि फैलिरहेको छ। यो कम्पनी हरेक वर्ष अथवा प्राय गरेर एक वा दुई देश अथवा 2 देखि 5वटा देशमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम भित्रिने गर्छ र डिएक्सन कम्पनी हरेक वर्ष जुन नयाँ नयाँ देशमा चाहिँ डिएक्सन उदाउने जुन गरेको छ, जुन यो चाहिँ डाक्टर लिमको चाहिँ एउटा लक्ष्य हो। उहाँको चाहिँ एउटा लक्ष्य, निर्धारित लक्ष्य चाहिँ उहाँले बनाउनु भएको छ कि हरेक वर्ष उहाँले चाहिँ 1 देखि 5वटा देशमा चाहिँ उहाँले आफ्नो डिएक्सन कम्पनीको सिस्टम लन्च गराउने एउटा जुन लक्ष्य राख्नुभएको छ। र उहाँले 2020 भित्रमा चाहिँ संसारभरि डिएक्सन फैलाउने जुन उहाँको एउटा जुन डिएक्सनको सिस्टमलाई फैलाउने जुन उहाँको लक्ष्य थियो, तर यो 2020मा चाहिँ एउटा कोभिड-19 जुन कोभिड-19को महामारी, जुन कोभिड-19को चाहिँ यो पेन्डेमिकले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि चाहिँ यो लक्ष्य पूर्ण रूपले सम्पन्न त हुन सकेन, तर पनि हामी एकदमै खुसी छौँ। यो डिएक्सन कम्पनीको जुन यो प्रक्रिया र यो प्रोसेसहरू चाहिँ चलिरहेको छ संसारभरि फैलाउनको लागि होइन, संसारभरि डिएक्सनको सिस्टमहरू अगाडि बढ्नको लागि र सबैलाई सेवा सुविधा दिनको लागि डाक्टर लिम पनि सधैँ तपाईँ हाम्रो माझमा चाहिँ एकदम तत्पर भएर चाहिँ अगाडि बढिरहनु भएको छ। र त्यसै गरी हामी एकदमै खुसी छौँ, किन भन्दाखेरि यो कोभिड-19 अर्थात् यो कोभिड-19को यो पेन्डेमिक यो सिचुएसनमा पनि तपाईँ हामीले चाहिँ हाम्रो देश जुन नेपालमा चाहिँ एउटा नयाँ अवसर फेरि प्राप्त गऱ्यौँ, जुन कि डिएक्सन कम्पनी पूर्ण रूपले नेपालमा पनि जुन सिस्टमसहित डिएक्सन कम्पनी पूर्ण रूपले उदाउन सफल भयो, अर्थात् डिएक्सन कम्पनीको जुन सिस्टम नेपालमा पनि पूर्ण रूपले सबै प्रक्रिया पुरा गरेर जुन लन्च भएको छ, त्यसैले तपाईँ हामी एकदमै खुसी छौँ। आज तपाईँ हामी आफ्नो देशमा बसेर, आफ्नो घरमा बसेर, आफ्नो फ्यामिलीसँग बसेर हामीले एउटा यो स्वास्थ्य समृद्धिको यो बाटो सँगसँगै स्वास्थ्य समृद्धि, खुसी र फ्रिडमको लाइफको यो एउटा वेमा चाहिँ तपाईँ हामीले आफ्नो घर परिवार फ्यामिलीसँग बालबच्चासँग बसेर आफूले दैनिक रूपमा उपभोग गर्ने वस्तुहरूलाई चाहिँ तपाईँ हामीले जुन उपभोग गर्ने यो एउटा सुनौलो अवसर चाहिँ डाक्टर लिमले तपाईँ हाम्रो माझमा दिनुभएको छ। त्यसैले हामी एकदमै लक्की छौँ। त्यसैले तपाईँ हामी आजको यो समयमा सिक्नको लागि, सिकाउनको लागि भनेर उपस्थित भएका छौँ। किन भन्दाखेरि यो जुन यो नयाँ सिस्टम नेपालमा लागू भए सँगसँगै नेपालमा पनि जुन यो प्रक्रिया सुरु भए सँगसँगै Nepal direct selling online class पनि सुरु भएको छ। त्यसैले तपाईँ हामी सबैले एकदम भाग्यमानी ठान्नुपर्ने हुन्छ त्यसमा पनि। र अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा भनेको डिएक्सन कम्पनी चाहिँ एकदम सकारात्मक सोच लिएर अगाडि बढिरहेको छ। दिन प्रतिदिन चाहिँ नयाँ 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 जुन तपाईँ हाम्रो चाहिँ एउटा सुन्दै नसुनेका देशहरूमा पनि डिएक्सनको सिस्टम भित्रिँदैछ। त्यसैले डिएक्सनमा सधैँभरि चाहिँ डिएक्सनमा गुड मर्निङ भन्नुको अर्थ चाहिँ किन भन्दाखेरि यो एक ठाउँमा मात्र नभएर, यो चाहिँ नेपालमा मात्र नभएर, अर्थात् मलेसियामा मात्र नभएर, अर्थात् दुबईमा मात्र नभएर, या साउदीमा मात्र नभएर, अथवा अमेरिकामा मात्रै नभएर, अर्थात् क्यानाडामा मात्रै नभएर डिएक्सन कम्पनी चाहिँ एउटा डिएक्सन कम्पनीको चाहिँ जुन एउटा कन्सेप्ट छ, जुन one world one market one family, यो चाहिँ एउटै संसार एउटै बजार र एउटै परिवार भन्ने एउटा कन्सेप्ट छ। त्यसैले त्यो हिसाबमा पनि तपाईँ हामीले डिएक्सन कम्पनीमा किन डिएक्स सधैँभरि चाहिँ गुड मर्निङ डिएक्सन भनिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि तपाईँ हामीले एउटा प्रमाण प्राप्त गर्न सकिन्छ। र संसारमा जुन यो डिएक्सनको एउटा डिएक्सनमय जुन सिस्टम चाहिँ संसारभरि चाहिँ डिएक्सनले एकदम एउटा राम्रो सिस्टम चाहिँ तपाईँ हामीलाई दिएको छ होइन। त्यसैले पनि तपाईँ हामीले चाहिँ एकदम गतिलो प्रमाण भनेको नै तपाईँ हाम्रो यही हुनेछ। किन भन्दाखेरि डिएक्सन एउटा मात्रै देशमा नभएर संसारभरि फैलिएको एउटा यो ग्लोबल्ली रूपमा चाहिँ संसारको कुनै पनि देशलाई चाहिँ समेट्ने एउटा जुन कम्पनी हो। त्यसैले पनि तपाईँहरूले यहाँबाट चाहिँ यही कुरा बुझ्न सकिन्छ र यही कुरा सिक्न सकिन्छ र डिएक्सनको जुन गुड मर्निङ भन्नुको अर्थात् र अर्को अर्थमा भन्नुपर्दाखेरि यस कम्पनीका प्रत्येक सामानहरूद्वारा।
Morning Prakash sir, good morning.
हजुर हजुर सर, हजुर हजुर सर,
एउटा क्वेसन गर्नुभएको छ है सुनिता लिम्बूले, फेरि डिएक्सनको लोगोको बारेमा एकचोटि भनिदिनु न भन्नुभएको छ है।
हजुर सर, ओके। सुनिता लिम्बू हुनुहुन्छ, यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सर फेरि गुड मर्निङ, फेरि डिएक्सनको लोगोको बारेमा जानकारी दिनुहोस् भन्नुभएको छ, ठिकै छ, thank you so much. र हजुरहरू पक्कै पनि सिक्नका लागि तत्पर भएर बस्नु भएको छ भन्ने जुन कुरा चाहिँ मैले यहाँबाट प्राप्त गरिसकेको छु होइन। र डिएक्सन कम्पनीको लोगोको बारेमा भन्नुपर्दाखेरि डिएक्सन कम्पनीको लोगो जुन चाहिँ जसमा चाहिँ तिनवटा रङ अथवा तिनवटा कलर मिलेर बनेको छ, जहाँ चाहिँ रातो, हरियो र निलो, रेड, ग्रिन एन्ड ब्लू, जुन तिनवटा कलर मिलेर बनेको जुन लोगो छ, जुन एउटा लोगो छ, जुन लोगोभित्र एउटा गोलो छ, गोलोभित्र रातो कलर देख्न सकिन्छ र त्यसको साइडमा एउटा हरियो अथवा ग्रिन जुन एउटा रुखको यो सिम्बल देख्न सकिन्छ अथवा यो तिनवटा जुन रुख जस्तो देख्न सकिन्छ, त्यो चाहिँ हरियो जुन रुख नै भनेर बुझ्न सकिन्छ। र त्यसको तलको भागमा रहेको छ निलो एउटा होरिजेन जुन एउटा रेखा छ होइन, समानान्तर रेखा छ, जसबाट चाहिँ तपाईँ हामीले बुझ्न सकिन्छ डिएक्सन कम्पनी सबैको लागि समान छ। र विशेष गरी म एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु जुन डिएक्सनको लोगोको बारेमा। तपाईँ हामीले डिएक्सन कम्पनीको लोगोबाट धेरै कुराहरू सिक्न सकिन्छ। डिएक्सन कम्पनीको लोगो हेरेर पनि तपाईँ हाम्रो जीवनमा एउटा ऊर्जा मिल्नेछ। किन भन्दाखेरि यो लोगो एउटा अचम्मको चमत्कार छ एउटा लोगोमा पनि, जुन डिएक्सन कम्पनीको जडीबुटीको राजा गानोडर्मामा जस्तो खालको चमत्कार छ, यो लोगोमा पनि त्यस्तै खालको चमत्कार छ। जबकि कोही पनि व्यक्तिले डिएक्सन कम्पनीको लोगोमा राम्रोसँग हेरेर र राम्रोसँग अन्दाजा लगाउनुहुन्छ भने त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ, धेरै अर्थ लगाउन सकिन्छ। त्यसैले डिएक्सन कम्पनीको जुन लोगो छ जसमा रातो भनेको उदाउँदो सूर्य, उदाउँदो सूर्य सकारात्मक सोच भन्ने बुझिन्छ, जबकि बिहानी पखाको एउटा सूर्य उदय हुन्छ। जुन बिहानी पखाको सूर्य उदय हुन्छ, जुन अँध्यारी रातबाट चाहिँ एउटा उज्यालो अथवा चम्किलो दिन, एकदम रमाइलो दिन चाहिँ जुन बिहानीबाट चाहिँ तपाईँ हामीले एउटा अनुभव गर्न सकिन्छ। र जुन अँध्यारो रातलाई चाहिँ चम्किलो र एकदम उज्यालो दिनमा चाहिँ परिणत गर्न सक्ने एउटा सूर्यमा यति ठुलो एउटा सोच अथवा एउटा शक्ति छ, एउटा सकारात्मक ऊर्जा छ। त्यही हिसाबले चाहिँ जुन सूर्य सकारात्मक सोचले जति जुन ज्योति चाहिँ तपाईँ हाम्रो सूर्यको ज्योति अथवा सूर्यको जुन उदाउँदो सूर्यको चाहिँ जुन ज्योति अथवा जुन किरण चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ जब ती किरणले छुन्छ तब तपाईँ हाम्रो जीवन अथवा तपाईँ हाम्रो बिहानी पनि एकदम सकारात्मक सोच र सकारात्मक ऊर्जा त्यहाँबाट चाहिँ तपाईँ हामीलाई मिल्छ। जुन रातोको कुरा यस्तो थियो होइन, तपाईँले बुझ्नुभयो होला पक्कै पनि जुन रातोको अर्थ चाहिँ होइन। र तपाईँ हामीले अर्को कुरा भनेको जुन डिएक्सनको लोगोमा चाहिँ रातो सँगसँगै हरियो छेउमा छ, जुन छेउमा भएको जुन हरियो अथवा जुन ग्रिन कलर छ त्यसमा चाहिँ रुखको जुन एउटा सिम्बल देख्न सकिन्छ, त्यो रुख नै भनेर बुझ्न सकिन्छ होइन। जुन हरियो बिरुवा वृद्धि र विकास भनेको जस्तै हरियो बिरुवाको सधैँभरि वृद्धि र विकास नै हुन्छ, कहिले पनि त्यो बिरुवा विकास नहुने भन्ने हुँदैन, कहिले पनि वृद्धि नहुने हुँदैन। त्यस एकदम हरियो बिरुवा छ जसको चाहिँ एकदम वृद्धि र विकास हुन्छ। र डिएक्सन कम्पनीको लोगोमा पनि रातो सूर्यसँगै जुन बायाँ छेउमा रहेको जुन हरियो जुन वनस्पति अर्थात् जुन रुख जस्तो देखिन्छ त्यो एउटा रुख नै हो, त्यो एउटा बिरुवा नै हो। किन भन्दाखेरि जब रुख लगाइन्छ सधैँभरि बोट बिरुवा वृद्धि र विकास हुन्छ र त्यसैले तपाईँ हाम्रो पनि डिएक्सन कम्पनीमा चाहिँ सधैँभरि वृद्धि र विकास सिक्ने र सिकाउने क्रम चाहिँ सधैँभरि एकदम रेगुलर रूपमा चाहिँ तपाईँ हामी एकदम एक्टिभ भएर जुन डिएक्सन कम्पनीमा चाहिँ अगाडि बढ्नको लागि सबै तपाईँ हाम्रो वृद्धि विकास, व्यक्तित्व विकास र आफ्नो जुन अब टिमको विकासदेखि लिएर विभिन्न कुराहरू चाहिँ हाम्रो वृद्धि र विकास चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा कुरा सिक्न सकिन्छ। सधैँभरि चाहिँ तपाईँ हाम्रो वृद्धि र विकास एउटा सोच तपाईँ हाम्रो दिमागमा पनि एउटा यस्तो आउँछ कि जब डिएक्सन कम्पनीमा हामी आबद्ध भइसकेपछि तपाईँ हाम्रो जीवनमा परिवर्तन अवश्य पनि आउनुपर्छ र अवश्य पनि जीवनमा परिवर्तन आउनेछ भन्ने एउटा सकारात्मक सोच लिएर तपाईँ हामी चाहिँ हाम्रो जीवनमा एउटा सुनौलो बिहानी सँगसँगै तपाईँ हामीले चाहिँ आफ्नो जीवन अथवा आफ्नो व्यक्तित्व विकासको लागि चाहिँ हामी तत्पर रूपमा चाहिँ एकदम अगाडि बढिरहेका हुन्छौँ। र जुन हरियो वृद्धि र विकास भनेको चाहिँ हरियो जुन रुखको वृद्धि र विकास भन्ने चाहिँ तपाईँ हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। र अर्को कुरा भनेको के छ भन्दाखेरि निलो जुन कलर छ, जसमा चाहिँ निलो एउटा यो समुद्रको सतह अथवा पानीको सतह भन्ने बुझिन्छ हैन। र डिएक्सन कम्पनीमा चाहिँ सबैलाई एकदम सम्मान, सबैलाई चाहिँ एउटै रूपमा चाहिँ हेरिन्छ। यहाँ चाहिँ कसैलाई त ठुलो, त सानो, त गरिब, त धनी अथवा त चाहिँ विभिन्न जात वर्गको र त अर्को भाषा धर्म या अथवा जुन वर्ग लिङ्गको कुराहरू चाहिँ यहाँ डिएक्सनमा कहिले पनि हुँदैन। किन भन्दाखेरि डिएक्सन कम्पनीको जुन एउटा लोगो छ जसमा चाहिँ तपाईँ हामीले देख्न सकिन्छ प्रत्यक्ष रूपमा जुन रातो सूर्य, हरियो वनस्पति र त्यसको तलतिरको भागमा रहेको जुन निलो रङको समानान्तर रेखा छ, जसबाट चाहिँ तपाईँ हामीले बुझ्न सकिन्छ डिएक्सनमा जो कसैलाई पनि सम्मान छ, यहाँ कसैलाई भेदभाव छैन, जहाँबाट चाहिँ हामीले बुझ्न सकिन्छ सबै सम्मान र बराबर छौँ। यहाँको चाहिँ कोही ठुलो कोही सानो भन्ने हुँदैन। त्यसैले यहाँ कुनै जात, धर्म, भाषा, भाषी, लिङ्ग, वर्ण, उमेर भन्ने कुराको कुनै पनि भेदभाव हुँदैन। त्यसैले हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला डिएक्सनको लोगोको बारेमा र तपाईँ हामी आज यो सिक्दैछौँ डिएक्सनको लोगोको बारेमा। त्यसैले तपाईँ हामीले पनि आजदेखि कसैलाई पनि यस्तो खालको भेदभाव अथवा यस्तो खालको सोच कहिले पनि राख्नु हुँदैन। किन भन्दाखेरि तपाईँ हामी आज वृद्धि र विकासको लागि अगाडि बढिरहेका छौँ। सिक्ने र सिकाउने क्रममा चाहिँ तपाईँ हामी अघि बढिरहेका छौँ। स्वास्थ्य र समृद्धिको कुराहरूको बारेमा पनि तपाईँ हामी अगाडि बढिरहेका छौँ। त्यसैले तपाईँ हाम्रो दिमागमा कहिले पनि तपाईँ हाम्रो मनस्थिति या परिस्थिति कुनै पनि अवस्थामा भए तापनि यस्तो कुरा चाहिँ तपाईँ हामीले कहिले पनि सोच्नु हुँदैन। यो जात भाव जुन भाषा लिङ्ग वर्ण होइन, सानो ठुलो गरिब धनीको कुरा चाहिँ, किन भन्दाखेरि आज हामी यो संसारभरिमै एउटा डिएक्सन कम्पनीमा छौँ जसमा चाहिँ तपाईँहरू एकदम सम्मान, सबैलाई कसैलाई भेदभाव नभइकन एकदम सम्मान रूपले चाहिँ तपाईँ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। र पक्कै पनि बुझ्नुभयो होला, धेरै अगाडि पुगेछ है, सरी। जुन डिएक्सनको लोगोको बारेमा पक्कै पनि बुझ्नुभयो होला। त्यस्तो कुनै यदि जिज्ञासाहरू फेरि आएको छ भने मलाई खबर गर्नु होला, इन्फर्मेसन दिनु होला तारेन्द्र सर। र म गुड मर्निङ डिएक्सनको जुन अर्थ भन्न गइरहेको थिएँ र
हजुर प्रकाश सर, अहिलेसम्म त आएको छैन, यहाँ देखिएको छैन, आयो भने जानकारी गराउनेछु है त। Okay sir.
okay sir, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले डिएक्सनको जुन गुड मर्निङ डिएक्सनको अर्थ भनिरहेको थिएँ होइन, र मैले धेरै थोर कुराहरू भनिसकेको छु, पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला भन्ने पूर्ण आशा पनि राखेको छु। र अर्को अर्थमा भन्नुपर्दाखेरि यसमा यस कम्पनीका प्रत्येक सामानहरूद्वारा चाहिँ हामीले स्वास्थ्य, समृद्धि, खुसी प्राप्त गर्न सक्छौँ। सधैँभरि चाहिँ तपाईँ हामीले जुन डिएक्सन कम्पनीको जुन प्रोडक्ट छ, जुन प्रोडक्ट सेवन गरे बापत चाहिँ तपाईँ हामीले चाहिँ स्वास्थ्य, समृद्धि र खुसी चाहिँ तपाईँ हामीले यहाँबाट प्राप्त गर्न सकिन्छ भने तपाईँ हाम्रो जीवनमा योभन्दा अरू कुनै बिहानी तपाईँ हाम्रो जीवनमा चाहिँ आउन सक्दैन जहाँसम्म मलाई लाग्छ। किन भन्दाखेरि तपाईँ हामीले एउटै प्लेटफर्ममा एउटै ठाउँमा चाहिँ स्वास्थ्य, समृद्धि र खुसी प्राप्त गर्न सकिन्छ भने योभन्दा ठुलो बिहानी तपाईँ हाम्रो जीवनमा कहिले पनि आउन सक्दैन। तसर्थ हामीले बिहान होस् या बेलुका होस् या दिउँसो होस् या राति होस् या मध्य दिनमा होस् या मध्यरातमा होस्, जुनसुकै बेलामा पनि तपाईँ हामी एउटा डिएक्सन कम्पनीमा आबद्ध भएका डिएक्सन कर्मी अथवा स्वास्थ्य प्रेमी जो चाहिँ एक अर्कामा चाहिँ तपाईँ हाम्रो भेट हुन्छ, बातचित हुन्छ र जुन बेला चाहिँ तपाईँ हामीले चाहिँ गर्ने एउटा अनुवादन भनेको चाहिँ जुन यो अभिवादन भनेको चाहिँ तपाईँ हामीले चाहिँ एकले अर्कालाई सम्मान र आदर र उच्च सम्मान दिने एउटा जुन वे नै तपाईँ हाम्रो चाहिँ एउटा गुड मर्निङ डिएक्सन भनेर चाहिँ तपाईँ हामीले चाहिँ अभिवादन गर्ने गर्छौँ सधैँभरि चाहिँ। त्यसैले डिएक्सनमा चाहिँ सधैँभरि गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ र भन्ने गर्छौँ हामी। कोही डिएक्सन कोही पनि सर मिस म्याडमहरू मेम्बर ग्रेट लिडरदेखि कोही पनि हुनुहुन्छ भने हामीले उहाँहरूलाई यदि भेट्छौँ भने या अचानक भेट्छौँ या कुनै अफिसमा भेट्छौँ या त फोन गर्छौँ अथवा जुनसुकै बेलामा पनि हामीले चाहिँ नि एउटा मेसेज गर्छौँ, इन्फर्मेसन दिन्छौँ भने सुरुवात नै हाम्रो गुड मर्निङ डिएक्सनबाट हुन्छ। किन भन्दाखेरि जुन गुड मर्निङ भन्नुको अर्थ चाहिँ एकदम सुनौलो बिहानी, जबकि एउटा सुनौलो बिहानी सँगसँगै तपाईँ हाम्रो जीवन चाहिँ अगाडि बढिरहेको हुन्छ। जब एउटा सुनौलो बिहानी चाहिँ उदय, जुन सूर्यको उदय सँगसँगै तपाईँ हाम्रो जीवन पनि जीवनमा चाहिँ दिनचर्याहरू चाहिँ अगाडि बढ्छ भने हामीले जब बिहान जस्तो सकारात्मक सोच र सकारात्मक ऊर्जा लिएर हामी अगाडि बढ्न सक्छौँ भने जुन बेला चाहिँ हामीले एउटा अभिवादन जुन अभिवादन गर्छौँ, गुड मर्निङ डिएक्सन भन्ने अभिवादन गर्छौँ भने त्यतिखेर पनि हामीले जुन बेला हामी बिहान चाहिँ जुन बेला तपाईँ हामी जस्तो एक्टिभ अवस्थामा थियौँ हामी त्यस्तै एक्टिभ अवस्थामा चाहिँ पूर्ण रूपले चाहिँ हामी फर्किने गर्छौँ। त्यसैले कुनै पनि कार्य गर्नुभन्दा अगाडि या कुनै पनि कार्यमा सुरु गर्नुभन्दा अगाडि डिएक्सनको यो क्षेत्रमा अथवा डिएक्सनको यो एउटा प्लेटफर्ममा तपाईँ हामीले जहिले पनि गुड मर्निङ डिएक्सनबाटै जुन कार्यक्रम सुरु हुन्छ र जो कसैलाई पनि अभिव्यक्ति दिँदाखेरि या उच्च सम्मान गर्दाखेरि गुड मर्निङ डिएक्सनबाट नै सुरु हुनुभएको कारणले गर्दाखेरि तपाईँ हामीले सधैँभरि डिएक्सनमा चाहिँ गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ। र समग्रमा भन्नुपर्दा डिएक्सनमा तपाईँ हाम्रो जीवनमा मात्र नभइकन चाहिँ संसारका सबै देशहरूका, संसारका सबै देशका प्रत्येक जुन यो डिएक्सन कम्पनी चाहिँ एउटा प्रत्येक दिन चाहिँ अस्ताउँदो प्रक्रियामा नभइकन यो उदाउँदो प्रक्रियामा चाहिँ डिएक्सन कम्पनी एकदमै सतर्क भएर एकदमै सक्रिय भएर चाहिँ एकदम अगाडि बढिरहेको छ। त्यसैले पनि बुझ्न सकिन्छ कि डिएक्सनमा सधैँभरि गुड मर्निङ भनिन्छ भन्ने कुरा। हुन त हामीहरूलाई थाहा छ होइन, धेरै जसो लिडरहरूलाई यो सबै कुरा थाहा भएको कुरा हो। फेरि पनि यी कुराहरू चाहिँ तपाईँ हामीले सिक्ने र यसलाई चाहिँ रिमाइन्ड गर्ने र रिभिजन गर्ने गऱ्यौँ भने यी कुराहरू हामीले बिर्सिँदैनौँ पनि र यसका जति पनि कुराहरू चाहिँ हामीले एकदम हाम्रो दिमागमा चाहिँ सधैँभरि स्मरण भइरहन्छ र कसैलाई हामीले सम्झाउन बुझाउन परेमा पनि कुनै त्यस्तो अप्ठ्यारो अथवा कुनै बाधा अडचनहरू चाहिँ मलाई आउँदैन जस्तो लाग्छ, जहाँसम्म लाग्छ। किन भन्दाखेरि तपाईँ हामी आज एउटा डिएक्सन कम्पनीमा भइसकेपछि यी बेसिक कुराहरूलाई चाहिँ तपाईँ हामीले मध्यनजर गर्नै पर्ने हुन्छ। हुन त अब विभिन्न व्यक्तिहरू अथवा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना एकदम ग्रेट ग्रेट हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा ग्रेट हुनुहुन्छ, मभन्दा पनि धेरै ग्रेट हुनुहुन्छ, सबैजनालाई म सम्मान पनि व्यक्त गर्छु। हुन त सबैजना आफ्नो क्षेत्रमा एकदम अगाडि बढिरहनु भएको छ, आफ्नो आफ्नो स्ट्याटस बनाउनु भएको छ। हुन त यी कुराहरू लाग्न सक्थ्यो, यी एकदम महत्त्वपूर्ण छैन, किन भन्दाखेरि हामीहरूले बुझिसकेका छौँ भन्नेहरू पनि हुनुहुन्छ होला। यदि हुनुहुन्न भने या हुनुहुन्छ भने पनि केही छैन, ठिकै छ। र यी कुराहरूलाई चाहिँ तपाईँ हामीले हरेक दिन चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले रिमाइन्ड गर्नुपर्ने हुन्छ होइन, जुन हाम्रो स्मरण शक्तिलाई बढाउनु पर्ने हुन्छ। र कतिपय सर मिस म्याडमहरू अथवा लिडर सरहरू पनि धेरै लामो समयदेखि चाहिँ अब हुन्छ नि, अब लिडरसिप ट्रेनिङ लगायत मिटिङ सेमिनारहरू पनि एकदम अहिले कम भइरहेको छ र सिक्ने सिकाउने क्रम चाहिँ हाम्रो अहिले सबै जुमको प्रतिक्रियाबाटै भइरहेको छ र प्रत्यक्ष रूपमा नभए तापनि। र जसरी चाहिँ हामीले जुममा अहिले जुन प्रोग्रामहरू गरिरहेका छौँ र ती प्रोग्राम र एकदम प्रत्यक्ष रूपमा चाहिँ तपाईँ हाम्रो चाहिँ मिटिङ सेमिनार लिडरसिप भनेको चाहिँ एकदमै बिल्कुलै फरक पर्छ होइन। त्यहाँबाट चाहिँ तपाईँहरूले विभिन्न कुराहरू चाहिँ डाइरेक्टली रूपमा सिक्न सकिन्छ भने अहिले चाहिँ हामीले यो अनलाइन मार्फत चाहिँ जो इन्डाइरेक्टली रूपमा सिकिरहेको कुरा चाहिँ कतिपयको जीवनमा प्रभावकारी हुनसक्छ भने कतिपयको जीवनमा यो प्रभावकारी नहुन पनि सक्छ। त्यसैले यी कुराहरूलाई चाहिँ हामीले एकदम मध्यनजर गरेर रिभिजन गरेर अथवा आफ्नो जुन स्मरण शक्तिलाई बढाएर कसरी हुन्छ होइन, हामीले चाहिँ एकदम स्मरण गरिराख्नुपर्ने हुन्छ। र त्यसैले डिएक्सनमा चाहिँ जति पनि डिएक्सन कर्मी अथवा डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी या जो कोही व्यक्ति हुन्छ नि डिएक्सनमा लागिसकेपछि, अबद्ध भइसकेपछि एक आपसमा भेट हुँदा चाहिँ तपाईँ हामीले चाहिँ सधैँभरि जुन एउटा हाम्रो जीवनमा चाहिँ एउटा मुस्कुराइ रहने जुन एउटा भाव भनेको जुन एउटा प्रस्तुत गर्ने जुन हाम्रो एउटा कला अथवा गला अथवा जेसुकै भने तापनि तपाईँ हाम्रो लागि चाहिँ यही नै हुन्छ, जुन गुड मर्निङ डिएक्सन भन्ने नै हुन्छ। त्यसैले मैले जुन यो डिएक्सनको जुन आज चाहिँ मैले डिएक्सनको अर्थात् जुन अर्थ, डाक्सेनको पुरा रूप र डिएक्सन कम्पनीको लोगो र गुड मर्निङ डिएक्सन अर्थात् शुभ प्रभातको अर्थ चाहिँ मैले यहाँहरूसम्म चाहिँ जहाँसम्म लाग्छ विश्लेषण गरेर यहाँहरूलाई मैले भनिसकेको छु। यहाँ जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला, जसलाई चाहिँ मैले प्रस्तुत गरेँ। यदि हजुरहरूले बुझ्नु भएको छैन भने पक्कै पनि हजुरहरूको जिज्ञासा राख्न सक्नुहुनेछ। र विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पनि अब हामीले चाहिँ जुन डिएक्सन कम्पनीको प्रोफाइल छ त्यो पनि एकदम एडभान्स छ होइन, अब एकैछिनमा सकिने छैन। त्यसैले आज चाहिँ हामीले जुन यी तीन कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ सिकाएँ होइन, सिकेँ र विभिन्न कुराहरू चाहिँ हामीले प्रस्तुत गऱ्यौँ, जुन कुराहरूबाट हजुरहरूले पक्कै पनि ज्ञान लिनुभयो होला भन्ने पूर्ण आशा पनि मैले राखेको छु। र यहाँ एउटा मेसेज आएको छ, सर मलाई बिहानदेखि साँझ राति किन डिएक्सन किन गुड मर्निङ भन्ने विषयमा सोध्नुहुन्छ, उहाँलाई कसरी सम्झाउने सर? ओके, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ एउटा च्याटमा चाहिँ केही प्रश्न गर्नुभएको छ। एसए ललित जानल इन्डियाबाट हुनुहुँदैछ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन त भन्दाखेरि डिएक्सनमा किन त गुड मर्निङ भनिन्छ, साँझ, बिहान, दिउँसो, राति या कुनै जुनसुकै बेलामा पनि किन गुड मर्निङ डिएक्सन भनिन्छ अर्थात् किन शुभ प्रभात भनिन्छ भन्दाखेरि डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो जुन कम्पनी ग्लोबल्ली रूपमा चाहिँ संसारभरि चाहिँ डिएक्सन कम्पनीको जुन ब्रान्चहरू छन्, डिएक्सन कम्पनीको जुन फ्याक्ट्रीहरू छन्, डिएक्सन कम्पनीको जुन सिस्टमहरू छन् र डिएक्सन कम्पनीको स्टकिजहरू छन्। डिएक्सन कम्पनीमा सधैँभरि गुड मर्निङ भन्नुको अर्को एउटा अर्थ के हुन्छ भन्दाखेरि डिएक्सन कम्पनी एउटा कुनै नेसनल रूपमा अथवा एउटै मात्रै देशको दायराभित्र नरहेर चाहिँ डिएक्सन कम्पनी चाहिँ एउटा इन्टरनेसनल रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ फैलिने सफल भएको एउटा कम्पनी भएको कारणले डिएक्सनमा चाहिँ सधैँभरि गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ। यदि तपाईँलाई कसैले पनि किन डिएक्सनमा सधैँभरि गुड मर्निङ नै भनिन्छ त भन्नुहुन्छ भने तपाईँले एउटा अर्को उदाहरण पनि दिन सक्नुहुन्छ। जब तपाईँ हाम्रो जीवनमा एउटा सुनौलो बिहानी आउँछ, जुन बिहानी सँगसँगै तपाईँ हामी एकदम एकदम एक्टिभ भएर, एकदम सकारात्मक भएर कुनै पनि कार्य गर्नलाई जुन बिहानै एकदम सबेरै अथवा बिहानै चाहिँ हामीले कार्य सम्पन्न गर्ने एउटा सोच राख्छौँ। जति तपाईँ हामी बिहान जति एक्टिभ हुन्छौँ, जति सकारात्मक हुन्छौँ, जति ऊर्जाशील हुन्छौँ, त्यति चाहिँ तपाईँ हामी अरू बेलामा हुन सकिँदैन। त्यसैले एउटा अर्थ तपाईँले यहाँबाट पनि लिन सकिन्छ। जब हामी सुरुवात शुभ बिहानीबाट गर्छौँ अथवा गुड मर्निङबाट गर्छौँ भने त्यो कार्यमा तपाईँ हाम्रो जुन इच्छा, चाहना, आत्मबल र जसबाट तपाईँ हामीले पाउने सन्तुष्टि पनि एकदम राम्रो प्राप्त गर्न सकिन्छ। त्यसैले चाहिँ तपाईँ हामीले सधैँभरि डिएक्सनमा चाहिँ गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ। र विभिन्न उदाहरणहरू छन् गुड मर्निङ डिएक्सनको, विभिन्न कारणहरू र उदाहरणहरू पनि छन् होइन। अब कुनै पनि व्यक्तिले आफआफ्नो भाषा शैलीमा आफआफ्नो जुन तरिकाले चाहिँ त्यसलाई प्रस्तुत गर्न सकिन्छ, त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ। हरेक व्यक्तिको चाहिँ अलग अलग किसिमले चाहिँ यहाँबाट चाहिँ जसको चाहिँ परिभाषा दिन सकिन्छ। यसको परिभाषा एउटै हुन्छ भन्ने हुँदैन, किन भन्दाखेरि यहाँ चाहिँ एउटा शुभ बिहानीको विभिन्न कारणहरू छन्, विभिन्न चाहिँ नि जुन कारण अर्थात् विभिन्न चाहिँ नि तपाईँको देश विदेशदेखि लिएर होइन विभिन्न कुराहरू चाहिँ यहाँ जुन ग्लोबली रूपमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ डिएक्सनमा सधैँभरि गुड मर्निङ भनिन्छ भन्ने चाहिँ एउटा सन्देश चाहिँ तपाईँ हामीले आफ्नो साथीभाइ अथवा कसैले पनि सोध्नुहुन्छ भने तपाईँ हामीले चाहिँ एउटा सन्देश दिन सकिन्छ। र पक्कै पनि बुझ्नुभयो होला जहाँसम्म लाग्छ होइन। यदि केही यस्तो जिज्ञासा छ भने फेरि पनि हजुरहरूले च्याट गर्न सक्नुहुन्छ। र हजुरहरूलाई जुन हाम्रो यो क्लास कस्तो लागिरहेको छ होइन, अब हुन त हामी कुनै पनि क्लासमा इन्ट्री गर्दाखेरि हामीले कुनै पनि कुरा या कुनै पनि टिचरसँग डाइरेक्टली रूपमा या स्कुलमा होस् या कलेजमा होस् या कुनै पनि जुन टिचरसँग चाहिँ हामी डाइरेक्टली रूपमा या टिचर र स्टुडेन्टको सम्बन्ध चाहिँ एकदमै सुरुवातमै राम्रो हुन्छ भन्ने हुँदैन। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा टिचर र स्टुडेन्टको यो जुन जीवनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन नयाँ टिचर चाहिँ हाम्रो क्लासमा आउनुहुन्छ या हाम्रो स्कुलमा अथवा कलेजमा अथवा विश्वविद्यालयमा या कहीँ पनि हामी नयाँ टिचर आउनुहुन्छ भने उहाँलाई बुझ्न टाइम लाग्छ, उहाँले बोलेको कुराहरू त्यति सजिलै बुझ्न नसक्ने पनि हुन्छ। या किन भन्दाखेरि हामी जुन पहिलाको ट्र्याकमा थियौँ त्यो ट्र्याकभन्दा बिल्कुलै अलग हुन्छ। र त्यसैले मलाई लाग्छ हजुरहरूलाई पनि त्यस्तै यदि असहजता या अप्ठ्यारो यदि लाग्छ भने हजुरहरूले मलाई पर्सनली रूपमा पनि भन्न सक्नुहुन्छ, या त हजुरहरूले म्यानेजमेन्टको जुन थ्रोबाट पनि हाम्रो म्यानेजमेन्ट टिम छ, म्यानेजमेन्टको थ्रोबाट पनि हजुरहरूले चाहिँ जुन जिज्ञासाहरू राख्न सक्नुहुन्छ, या कुनै कमी कमजोरी छ भने अथवा कुनै कुरामा मैले सुधार्नुपर्छ भन्ने जस्तो हजुरहरूलाई लाग्छ भने पक्कै पनि हजुरहरूको यो जिज्ञासा हाम्रो म्यानेजमेन्ट टिमले लिनेछ र मैले पनि ती कुरालाई अवश्य पनि स्वीकार गर्नेछु भन्ने पूर्ण आशा पनि मैले राखेको छु होइन। र हजुरहरूलाई अब हुनसक्छ कतिपय सर मिस म्याडमहरूलाई लाग्न सक्छ जुन पढाउने शैली ठिक छैन या बुझाउने शैली ठिक छैन या त्यसमा कुनै परिवर्तन गर्नुपर्छ या केही गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने कुनै जिज्ञासाहरू छ भने, अथवा मैले छिटो बोलिरहेको छु भन्ने या त मैले ढिला बोलिरहेको छु भन्ने, अथवा मैले बुझाउन सकिरहेको छैन भन्ने, अर्थात् मैले बोलेको शब्दहरू स्पष्ट छैन भन्ने यी कुराहरू यदि छन् भने हजुरहरूले पक्कै पनि जिज्ञासा राख्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुरहरूले यस्तो नसोचिदिनु होला कि म चाहिँ एउटा टिचर एकदमै जान्ने बुझ्ने होइन चाहिँ नसोचिदिनु होला। र आज विषयवस्तुतिर चाहिँ हामी अब धेरै अगाडि नजाउँ होला जस्तो लाग्छ, हजुरहरूलाई पनि कस्तो लाग्छ होइन। किन भन्दाखेरि आज हामीले तिनवटा कुरा सिक्यौँ, यी कुरालाई चाहिँ पक्कै पनि मध्यनजर गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र यदि हजुरहरूलाई यी कुरा चाहिँ जस्तो कि जुन कुराहरू छन्, जब कि मैले आज जुन तिनवटा कुराहरू चाहिँ मैले दिएँ होइन, जुन कुराहरू चाहिँ हजुरहरूलाई यदि फेरि पनि हजुरहरू सिक्न चाहनुहुन्छ या बुझ्न चाहनुहुन्छ, अझै पनि यसको बारेमा चाहिँ मलाई नोट एभाइलेबल गराइदिनुहोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि म हजुरहरूलाई नोट पनि यदि हजुरहरूलाई आवश्यकता परेको खण्डमा मैले नोट पनि एभाइलेबल गराइदिनेछु भन्ने मैले पूर्ण आशा पनि राखेको छु होइन। र जुन तिनवटा कुरा चाहिँ हामीले जुन गऱ्यौँ आज, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। बेसिक कुरा भनेको तपाईँ हामीले कुनै पनि काम गर्दाखेरि या कुनै पनि क्षेत्रमा या कुनै पनि सेक्टरमा काम गर्दाखेरि तपाईँ हामीलाई बेसिक कुराको एकदम जरुरी छ। कुनै पनि अर्थात् कुनै एउटा इलेक्ट्रिसियन अथवा कुनै हुन्छ नि एउटा जुन वायरिङ गर्ने व्यक्तिलाई पनि डाइरेक्टली रूपमा चाहिँ फिल्डमा गएर वायरिङ गर्न सक्दैन, किन भन्दाखेरि त्यसको बारेमा प्र्याक्टिकली रूपमा ज्ञान हुनुपर्छ। त्यसैले यदि हजुरहरूलाई कुनै बोरिङ लागेको छ, मैले सिकिसकेको कुराहरू हुन् भन्ने जस्तो लाग्छ भने पनि त्यसलाई हजुरहरूले अवश्य पनि जिज्ञासा छन् भने चाहिँ जिज्ञासा गर्न सक्नुहुन्छ। र त्यसलाई चाहिँ मैले कसरी हुन्छ अलि छुट्टै हिसाबले अथवा अलि नयाँ अथवा फरक तरिकाले चाहिँ म सिकाउन सक्छु कि भन्ने पनि मेरो अर्को आशा पनि छ होइन। हुन त मैले योभन्दा पहिला मैले कसैलाई चाहिँ यसरी क्लास दिने अथवा कसैसँग चाहिँ मैले एकदम लामो समयसम्म चाहिँ यसरी जुन लिडरसिप ट्रेनिङ दिने योभन्दा पहिला चाहिँ मैले गरेको थिएन, किन भन्दाखेरि म पनि सिक्दैछु, सिकाउने र सिक्ने क्रमलाई चाहिँ म पनि अगाडि जारी राख्दैछु होइन। त्यसैले मलाई जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला। र एकैचोटि धेरै कोर्स चाहिँ अगाडि बढाउँदाखेरि पनि बुझ्नु नसकिने हुन्छ।
त्यसैले आज हामीले कम्पनीको प्रोफाइललाई चाहिँ यहीँ स्थगित गऱ्यौँ र फेरि पनि हामीले अर्को दिन डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा धेरै कुरा सिक्ने अवसर आउनेछ, जुन अर्को क्लासमा चाहिँ हामीले डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र डिएक्सनको कम्पनीको जुन प्रोफाइल छ, जुन प्रोफाइल पनि तपाईँ हामीलाई सिक्नको लागि या बुझ्नको लागि एक दिनको कोर्स नै लाग्छ भन्नुपर्दाखेरि नै हुन्छ। लगभग लगभग 1 घन्टा लाग्छ या 1.5 घन्टा लाग्छ या कति लाग्छ होइन, यो त पढ्दै पढाउँदै र बुझ्दै बुझाउँदै जाँदाखेरि जुन थाहा हुन्छ होइन। त्यसैले आजको यो कार्यक्रमलाई चाहिँ, आजको यो क्लासलाई चाहिँ, आजको यो लिडरसिप ट्रेनिङलाई चाहिँ अब यहीँ नै स्थगित गर्नुपर्छ कि जस्तो पनि मलाई लागेको छ। आज धेरै कुरा नगरौँ। यदि हजुरहरूलाई केही छ भने फेरि पनि हजुरहरूको कुरा राख्न सक्नुहुन्छ। म अहिले हजुरहरूकै माझमा छु र फेरि फेरि पनि आगामी दिनहरूमा पनि म हजुरहरूकै माझमा हुने।